सम्पूर्णमा यहाँ उपस्थित सबै दाई दिदीहरूमा नमस्कार। आज यो स्याङ्जा 14औं स्याङ्जा हङकङ कप 2024 को सम्मान कार्यक्रममा आउनुभएका स्याङ्जा जनसेवा समितिका हङकङका अध्यक्ष दाई ईश्वर दाई सम्पूर्ण।
नमस्ते सम्पूर्णमा, यहाँ उपस्थित सम्पूर्ण अग्रज दाजुहरू हुनुहुन्छ, अग्रज दिदीहरू, सम्पूर्णमा एकमुष्टमा नमस्कार। यस स्याङ्जा जनसेवा समिति हङकङद्वारा आयोजित यो 14औं हङकङ कपमा स्याङ्जादेखि मलाई निमन्त्रणा गर्नुहुने स्याङ्जा समाज हङकङलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्ते सम्पूर्णमा। के भन्ने, खासै बोल्न त आउँदैन होइन, त्यही पनि सबैजनालाई thank you so much भन्न चाहन्छु। मलाई चाहिँ के भन्ने, जस गेम देखेर होइन यहाँसम्म बोलाइदिनु भयो।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाजुलाई। यस कार्यक्रमका सभा अध्यक्ष गरिरहनुभएका जनसेवा समितिका अध्यक्ष आदरणीय दाई र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका मेरो बाबा भन्छु म, के अरे मलाई छोरी बनाउनलाई मेरो बुवासँग मित लगाएर मलाई छोरीको रूपमा उस गर्नुभएको छ उहाँलाई र आधिखोला स्पोर्ट्स क्लबका अध्यक्षज्यू लगायत डाइसमा बस्नुभएका सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीज्यूहरू र उपस्थित सम्पूर्ण दाइ दिदीहरू, खेलकुदलाई माया गरेर, यो भलिबल स्पेसली भलिबललाई माया गरेर यहाँ उपस्थित हुने सम्पूर्णलाई मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु।
त्यस्तै गरी आधिखोला स्पोर्ट क्लबका अध्यक्ष वेदप्रसाद गुरुङज्यू, त्यस्तै गरी आजका हाम्रो प्रमुख अतिथि, सरी मैले प्रमुख अतिथि अगाडि भन्नुपर्ने गल्ती भयो, माफ गर्नु होला। हाम्रो आजका प्रमुख अतिथि एउटा समाजसेवी र खेलप्रेमी र खेलाडी भाइ बहिनीहरूलाई धेरै माया गर्ने हाम्रा मोहन गुरुङज्यू र हाम्रा खेलाडी, राष्ट्रिय खेलाडी आधिखोला स्पोर्ट क्लबका खेलाडी सुनिल खरेलज्यू र उपस्थित सम्पूर्ण हाम्रा स्याङ्जाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको हाम्रो सम्मान तथा भेटघाट कार्यक्रममा आए आफ्नो अमूल्य समय दिनुभएकोमा यहाँहरूलाई हृदयदेखि म स्वागत गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्मान गर्न गइरहेका छौँ। यति बेला सर्टिफिकेट दिनको लागि हाम्रो स्याङ्जा जनसेवा समितिका अध्यक्षज्यूलाई र खाता लगाएर सम्मान गरिदिनु हुनको लागि आजको प्रमुख अतिथि मोहन गुरुङज्यूलाई अनुरोध गर्दछु। हाम्रो हरि पाण्डेज्यूले गण्डकी प्रदेशको लागि एक दशकभन्दा बढी खेलिसक्नु भएको छ। अहिले 13 इयर्समा रनिङ भइरहेछ, 12 इयर्स पुरा गरेर। यो एकदमै सराहनीय भनौँ न, हाम्रो गण्डकी प्रदेशको साथै उहाँले चाहिँ ट्रफीहरू पनि धेरै दिलाइसक्नु भएको छ गण्डकी प्रदेशलाई। र सम्मानकै क्रममा पूर्व राष्ट्रिय भएको हेर्न चाहन्छु प्यारो भाइ विजय थापाज्यूलाई पनि सम्मान दिनको लागि अगाडि आइदिनु होला। खाता लगाएर सम्मान गरिदिनुको लागि आधिखोला स्पोर्ट क्लबका अध्यक्ष वेदप्रसाद गुरुङज्यू र सर्टिफिकेट दिनको लागि स्याङ्जा जनसेवा समितिका हङकङका अध्यक्ष ईश्वर गुरुङज्यूलाई अनुरोध गर्दछु। र विजय थापा मगरको बारेमा भन्नुपर्दा उहाँ चाहिँ एउटा डाइरेक्टै राष्ट्रिय प्लेयर भए पछाडि मात्रै मान्छेहरूले चिन्न थाल्नु भएको, तर अहिले पनि मलाई लाग्छ उहाँ चाहिँ I think हाम्रो राष्ट्रिय प्लेयरमा चाहिँ सिलेक्ट हुनुपर्ने हो, तर केही कमी कमजोरीले गरेर सिलेक्ट हुनु भएको छैन। अब भाइले अझै मिहिनेत गरेर पक्कै पनि आउने दिनमा चाहिँ नेपालको जर्सी लगाएको हेर्न चाहन्छु। हाम्रो सिङ्गो स्याङ्जा समिति र मेरो पर्सनल म पनि हेर्न चाहन्छु भाइले यसरी जर्सी लगाएको। यसै गरी राष्ट्रिय प्लेयर निरुता ठुकुनाज्यूलाई पनि सम्मानको लागि आजको प्रमुख अतिथि दाई मोहन गुरुङ दाईलाई अनुरोध गर्दछु। सर्टिफिकेट दिनुहुनको लागि स्याङ्जा जनसेवा समितिका हङकङका अध्यक्ष ईश्वर गुरुङज्यूलाई अनुरोध गर्दछु। उहाँले पनि नेपालको लागि दुईटा गोल्ड मेडल ल्याइसकिदिनु भएको छ। दुईटा ट्रफी ल्याउने बेलामा उहाँहरूको टिमले नै ल्याउनु भएको हो नेपाललाई। महिला नेपाली भलिबलका क्याप्टेन, गण्डकी प्रदेशका पनि क्याप्टेन, न्यू डायमन्ड क्लबको पनि क्याप्टेन, सरी गण्डकी प्रदेशको चाहिँ क्याप्टेन है, न्यू डायमन्डको फेरि यो हेरेर एङ्ग्री होला है, सरी एक्स प्लेयर भनौँ न। अनि उहाँलाई पनि सम्मान गरिदिनुको लागि आजको प्रमुख अतिथि मोहन दाईलाई अनुरोध गर्दछु र सर्टिफिकेट दिनुको लागि स्याङ्जा जनसेवा समितिका अध्यक्ष ईश्वर गुरुङज्यूलाई अनुरोध गर्दछु। र उहाँ नै हुनुहुन्छ हाम्रो नेपाललाई पहिलो ट्रफी दिलाउने क्याप्टेनज्यू, उहाँ नै हो है, उहाँ नै हो, पहिलो र दोस्रो दिलाइसक्नु भएको छ उहाँले है। त्यो हाम्रो स्याङ्जा जनसेवा समितिका अध्यक्ष ईश्वर गुरुङज्यूलाई सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। हाम्रो सुनिल श्रेष्ठजीको बारेमा भन्नुपर्दा उहाँ चाहिँ पहिला सशस्त्र प्रहरी बलबाट क्लबबाट खेल्नुहुन्थ्यो र अहिले हङकङमा आएर 9 इयर्स जस्तोमा झन्डै हाम्रो आधिखोला स्पोर्ट क्लबलाई उहाँले 8 वर्ष बढी दिइसक्नु भएको छ है।
नमस्ते सम्पूर्णमा। के भन्ने, खासै बोल्न त आउँदैन होइन, त्यही पनि सबैजनालाई thank you so much भन्न चाहन्छु। मलाई चाहिँ के भन्छ, जस गेम देखेर होइन यहाँसम्म बोलाइदिनु भयो आधिखोला स्पोर्ट क्लब र के भन्छ स्याङ्जा जनसेवा समितिलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्णमा thank you so much भन्न चाहन्छु। त्यति नै हो।
धन्यवाद। उहाँ चाहिँ सायद उहाँको ज्ञान कतिले हेर्नु भएको छ भएको छैन, उहाँ चाहिँ एकदमै एग्रेसिभ प्लेयर जस्तो लाग्छ मलाई चाहिँ। एकदमै एग्रेसिभ भएर जब स्ट्राइक गर्नुहुन्छ एकदमै एग्रेसिभ भएर गर्नुहुन्छ, त्यो नै मलाई एकदम राम्रो लाग्छ। र विजय थापा भाइ अब चाहिँ राष्ट्रिय प्लेयरमा पर्नु पऱ्यो, अलिक डिसिप्लिनमा पनि बस्नु पऱ्यो होइन, अझै मिहिनेत पनि गर्नु पऱ्यो, मेन कुरा मिहिनेत, अझै उमेर छ। अनि विजय भाइलाई पनि आफ्नो केही शब्द भनिदिनुको लागि म अनुरोध गर्दछु।
सम्पूर्णमा यहाँ उपस्थित सबै दाई दिदीहरूमा नमस्कार। आज यो स्याङ्जौ 14 स्याङ्जा हङकङ कप 2024 को सम्मान कार्यक्रममा आउनुभएका स्याङ्जा जनसेवा समितिका हङकङका अध्यक्ष दाई ईश्वर दाई, सम्पूर्ण समितिका सबै दाई दिदीहरूमा नमस्कार। फेरि पनि म योभन्दा कति 12 स्याङ्जा कपमा आएँ, त्यति बेला म फाइनल त पुगेँ, त्यति बेला मैले गेम च्याम्पियन गराउन सकेको थिएन। अनि फेरि दाईहरूले माया गरेर फेरि 13औँमा पनि आउने चान्स दिनुभयो, 13औँमा म सक्सेस भएँ। र फेरि 14औँमा पनि दाईहरूले बोलाएर फेरि 14औँमा पनि आएर च्याम्पियन भयो। म त्यसमा धेरै खुसी छु र दाईहरूलाई खुसी दिन सकेँ। दाईहरूकै मायाले गर्दा ह्याट्रिक पनि हान्न सकेँ हङकङमा। यसको यो सबै कसलाई जान्छ भन्दा 14 स्याङ्जा हङकङ कपको समितिका दाई सबै सम्पूर्ण समितिमा फेरि नमस्कार टक्राउँदै यति भन्दै बिदा हुन्छु। नमस्ते।
धन्यवाद प्यारो भाइ विजय थापा मगरज्यूलाई। र यसै गरी गण्डकी प्रदेशको क्याप्टेन हरि पाण्डेज्यू, उहाँ चाहिँ गण्डकी प्रदेशको, फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, गण्डकी प्रदेशको लागि एक दशकभन्दा बढी खेलिसक्नु भएको छ। अहिले चाहिँ 12 इयर्स भएर 13 इयर्समा रनिङ हुँदैछ। उहाँलाई पनि आफ्नो केही मन्तव्य भनिदिनुको लागि चाहिँ म अनुरोध गर्दछु।
नमस्ते सम्पूर्णमा, यहाँ उपस्थित सम्पूर्ण अग्रज दाजुहरू हुनुहुन्छ, अग्रज दिदीहरू, सम्पूर्णमा एकमुष्टमा नमस्कार। यस स्याङ्जा जनसेवा समिति हङकङद्वारा आयोजित यो 14औं हङकङ कपमा स्याङ्जादेखि मलाई निमन्त्रणा गर्नुहुने स्याङ्जा समाज हङकङलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी लामो समयदेखि विगतदेखि मलाई ल्याउने धेरै प्रयत्नहरू गर्नुभयो, त्यसमा पनि असफल हुँदै पनि अहिले यो धेरै लामो समयपछि सफल भएको छ। म पनि एकदम अवश्य नै धेरै नै खुसी छु। एउटा गेम पनि आफ्नो उत्कृष्ट गेम प्रदर्शन गर्दै गेम पनि जित्न सफल भयौँ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु स्याङ्जा जनसेवा समितिलाई। धन्यवाद।
धन्यवाद हरि पाण्डेज्यूलाई। र गण्डकी प्रदेशलाई पहिलो ट्रफी दिलाउनु हुने चाहिँ हाम्रो हरि पाण्डे भाइ नै हो है, I think मैले थाहा पाए अनुसारसम्म होइन। त्यो चाहिँ टाइगर कप र उहाँले एकचोटि पल्सर एवार्डको पब्लिक चोइसको एवार्ड पनि जित्न सफल हुनुभएको थियो, कतिलाई थाहा नहुन पनि सक्छ, त्यो पनि मैले तपाईँहरूमाझ अवगत गर्न चाहेँ। उहाँलाई पनि आफ्नो भनाइहरू भनिदिनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक आदरणीय दाजुलाई। यस कार्यक्रमका सभा अध्यक्ष गरिरहनुभएका जनसेवा समितिका अध्यक्ष आदरणीय दाई र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएका मेरो बाबा भन्छु म, के अरे मलाई छोरी बनाउनलाई मेरो बुवासँग मित लगाएर मलाई छोरीको रूपमा उस गर्नुभएको छ उहाँलाई र आधिखोला स्पोर्ट्स क्लबका अध्यक्षज्यू लगायत डाइसमा बस्नुभएका सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीज्यूहरू र उपस्थित सम्पूर्ण दाई दिदीहरू, खेलकुदलाई माया गरेर, यो भलिबल स्पेसली भलिबललाई माया गरेर यहाँ उपस्थित हुने सम्पूर्णलाई मेरो हार्दिक नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त मलाई यो स्याङ्जा जिल्लाले धेरै माया गरेर पहिलोचोटि यो नेपालबाट महिला खेलाडीलाई बोलाएर खेलाउने व्यक्तिमा पर्न पुगे। म पहिलोचोटि चाहिँ म आएको थिएँ, त्यसको लागि म यो स्याङ्जाको सम्पूर्ण टिमलाई नै म एकदमै धन्यवाद दिन चाहन्छु। यो 2016देखिको यो हाम्रो कोलाबोरेसन भएको त्यो बेलादेखिबाट म अहिले अब स्याङ्जामै थर्ड टाइम भयो अहिले। पहिला फर्स्ट टाइम आउँदा स्याङ्जाबाटै आएँ, सेकेन्ड टाइम मगर सङ्घबाटै खेल्दा पनि स्याङ्जाकै दाइहरूले नै माया गरेर बोलाइदिनु भएको थियो र अहिले यो चाहिँ थर्ड टाइम हो। यो सम्पूर्ण माया, यो सम्पूर्ण जति पनि माया दिनुभएको छ स्याङ्जा जिल्लावासीहरूले एउटा खेलाडीलाई यहाँ बोलाएर एउटा हौसलाको रूपमा जुन खालको एउटा कार्य गर्नुभएको छ त्यो एकदमै सराहनीय छ। यो कुराहरूलाई चाहिँ हामीले जति जति thank you भने पनि त्यो कमै छ जस्तो लाग्छ मलाई, किनभने हङकङमा धेरै धेरै क्लबहरूले खेलाडीहरूलाई बोलाउनु भयो, तर यो फर्स्ट टाइम होला स्याङ्जा समितिले एउटा नेपालबाट यत्रो जम्बो टिमलाई अब सात आठजनालाई खेलाडीलाई बोलाएर यहाँ खेलाउने, यो not a joke, किनभने हाम्रो सम्पूर्ण खर्चदेखि लिएर यहाँ बस्ने सबै कुराहरू सबै गर्दाखेरि कति गाह्रो भएको छ त्यो हामीले फिल गरिरहेका छौँ होइन। यो सबै माया देखाउनु भएको छ, त्यसले गर्दाखेरि पनि हामी एकदमै भावुक छौँ कि तपाईँहरू जस्तो माया गर्ने मान्छेहरूले गर्दाखेरि पनि हामी खेल्नुपर्छ, राष्ट्रको लागि गर्नुपर्छ भन्ने एउटा मोटिभेसन आउँछ। अब हामी सबैलाई थाहा छ नेपालमा कस्तो सिचुएसन छ भन्ने कुराहरू, त्यो इन्भाइरोमेन्ट हुँदाहुँदै पनि हामीले यहाँहरूको मायाले गर्दाखेरि हामी अझ अहिलेसम्म पनि म खेल्न लागेको लगभग 16-17 इयर्स भइसक्यो। म कन्टिन्यू गर्न सक्नुको रिजनै तपाईँहरू जस्तै मान्छेहरू, तपाईँहरू जस्तै सपोर्टरहरू भएको कारणले गर्दाखेरि नै आज हामी यहाँ छौँ जस्तो लाग्छ मलाई। त्यसको लागि यहाँहरूलाई एकदमै thank you भन्न चाहन्छु। र मलाई कल्चर स्पोर्ट्स अवार्ड जिताउनलाई पनि हङकङबाट धेरैजनाले सपोर्ट गर्नुभएको थियो। त्यसको लागि पनि मैले thank you भन्न पाएको थिइनँ। त्यो बेलामा मैले स्ट्याटस त राखेको थिएँ, तर यसरी फेस टु फेस भेटेर thank you भन्न पाइरहेको थिइनँ। त्यसको लागि पनि म एकदमै हृदयदेखि thank you भन्न चाहन्छु। यो माया, यो सपोर्ट चाहिँ सधैँभरि रहिरहोस्। अब नयाँ आउने खेलाडीहरूलाई पनि यसरी नै चान्स दिएर सबैलाई एकैचोटि ल्याउन नसके पनि बिस्तारै बिस्तारै सबैलाई पालो गरेर ल्याएर एउटा मोटिभेसन दिनुहुनेछ भन्ने अपेक्षा गर्दछु। र यो सम्पूर्ण मायाको लागि चाहिँ फेरि पनि सम्पूर्ण यहाँ जति पनि उपस्थित हुनुभएको छ, योमा अहिले कतिजना बिजी भएर आउनु भएको छैन। यस अब विदेशमा सबैलाई थाहा छ, सबैको सेड्युल यति टाइट हुन्छ, त्यही पनि यहाँ उपस्थित भएर र यहाँ उपस्थित हुन नसक्नुभएका पनि जति पनि हुनुहुन्छ उहाँ सम्पूर्णलाई मेरो हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै मेरो थोरै मेरो कुरा राख्न दिनुभएकोमा thank you भन्न चाहन्छु।
धन्यवाद कामना पनि गर्छौँ हामी। त्यसको बावजुद पनि उहाँले हाम्रो यो 14औं स्याङ्जा कप 2024लाई सक्सेस गर्नको लागि उहाँ हाम्रो यो स्याङ्जा जिल्लाको लागि चाहिँ उहाँ नेपालबाट यहाँ पालेर गेम खेल्न आइदिनु भयो। हामी स्याङ्जा जनसेवा समिति हङकङ एकदमै आभार प्रकट गर्दछौँ र उहाँलाई पनि यो आफ्नो भनाइहरू भनिदिनुको लागि पनि म अनुरोध गर्दछु र हजुरआमाको चाहिँ एकदम शीघ्र लाभको स्वास्थ्यको चाहिँ कामना गर्दछौँ हामी।
भाइ बोल्नु है थोरै।
सर्वप्रथम त स्याङ्जा जनसेवा समिति हङकङका प्रमुख अतिथि, आजका प्रमुख अतिथि, अब मैले अङ्कल भनौँ कि दाइ भनौँ, मोहन गुरुङलाई धन्यवाद। अनि जनसेवा समितिका अध्यक्ष दाइ आदरणीय दाइ ईश्वर गुरुङ दाइलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ हुनुभएको सम्पूर्ण दाइ भाउजू दिदी बहिनी को को हुनुहुन्छ सबैजनालाई नमस्कार। अनि आँधीखोलाका दाइ अध्यक्ष दाइ हुनुहुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद। सर्वप्रथम त म नेपाल भएर पनि राष्ट्रिय खेलाडी भाइ बहिनीहरूसँग खेल्ने मौका दिनुभयो मलाई, त्यसको लागि धेरै धेरै धन्यवाद ईश्वर दाई, जनसेवा स्याङ्जा जनसेवा समिति हङकङका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई धेरै धेरै धन्यवाद। अनि अर्को कुरा चाहिँ यत्रो वर्षसम्म मलाई यहाँबाट खेल्ने मौका दिनुभयो स्याङ्जा जनसेवा समिति आँधीखोला क्लबबाट, त्यसको लागि धेरै धेरै खुसी छु म। अझै यो हातेमालो अझै अगाडि बढ्दै जाओस् हाम्रो, होइन। अर्को कुरा चाहिँ हामी खेलाडीहरूलाई माया गरिदिनु भएको छ, अझै धेरै माया गरिदिनु होला यहाँ भएको खेलाडीहरूलाई पनि, होइन। नेपालबाट त अब आउँदै गर्छ, होइन। अब नेपालबाट भन्ने कुरा अब सधैँ नेपालबाट ल्याएर साध्य हुँदैन, होइन। अब कहिले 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 के हुन्छ कहिले के हुन्छ यहाँ भएको खेलाडीबाट। अब यो पुस्तापछि अर्को पुस्ता निस्किनु पऱ्यो भन्छु म चाहिँ जहिले पनि, होइन।
यस।
अब अहिले म 8-9 वर्ष भयो खेलिरहेको, अब जिम दाईसम्म खेल्यो, अब दाईहरू छुट्दै जानुभयो, अहिले हामी छौँ, फेरि हामी पछि अर्को पुस्ता आयो भने अझै बेटर हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन। अब सधैँ नेपालबाट ल्याएर मात्रै अब के उनीहरूलाई अब यहीँ पर्मानेन्टली राख्ने कुरा पर्मानेन्टली राख्न सक्नु पऱ्यो हामीले पनि, होइन। त्यो गरेर सबभन्दा अब विशेष त दाईहरू मलाई जति पनि माया दिनुभएको छ अहिलेसम्म यत्रो वर्षसम्म, होइन, एकदम आभारी छु। अब मैले त अरू त दिन त सक्ने केही पनि छैन तपाईँहरूलाई, होइन। मैले दिन सक्ने एउटा त्यही छाला ठटाउने नै ग्राउन्डमा, होइन। त्यहीबाट अब जति सक्दो म तपाईँहरूलाई मेरो गेमबाट आफ्नो टिमबाट खुसी दिन कोसिस गर्छु, होइन। मैले सकुन्जेल तपाईँहरूसँग बस्न कोसिस गर्छु म। यति भन्दै मेरो यो गीतहरू म थाल्छु। धन्यवाद।
सर्वप्रथम त आज हाम्रो स्याङ्जा जनसेवा समितिले राखेको यस भलिबल कार्यमा पाल्नुहुने प्रमुख अतिथि मोहन गुरुङ दाई र यसै स्याङ्जा जनसेवा समितिको सम्हालेर हिँड्नुहुने हाम्रो अध्यक्ष ईश्वर दाईलाई सम्मान र नेपालबाट पाल्नुहुने हाम्रा राष्ट्रिय खेलाडी भाइ र गण्डकी प्रदेशको भाइ हरि पाण्डे भाइ, निरता बहिनी अनि
अरुणा बहिनी, अरुणा बहिनी
अरुणा बहिनीलाई मेरो आँधीखोला स्पोर्ट क्लबको तर्फबाट र आँधीखोला स्पोर्ट क्लबको कार्य समितिको तर्फबाट, खेलाडी भाइहरूको तर्फबाट धेरै धेरै धन्यवाद।
मलाई।
तपाईँहरूको यो माया, तपाईँहरूको यो सब सम्भाव र तपाईँहरूको यो योगदान मेरो कार्यकाल सिद्धे पनि मेरो एक मुठी प्राण हुँदैछन्। आजको दिनको र अस्तिको दिनको ज्ञान भएको दिनको मैले कहिल्यै पनि भुल्ने छैन, यो मनमा राख्नेछु। र अझै पनि यहाँहरूको साथ सहयोग कुनै कुराहरूमा हाम्रो जस्तै कार्यक्रम आज अस्तिको भलिबलमा जनसेवा समिति या आधिखोला स्पोर्ट क्लबबाट केही कमी कमजोरी छ भने हामीबाट माफ दिनुहोला। हजुरहरूले आइन्दा दिनहरू पनि हामीले फेरि तपाईँहरूलाई यस्तै नै कार्यक्रम हुँदाखेरि हामीले तपाईँहरूलाई फेरि यस्तै नै दुःख दिने प्रार्थना गर्दैछौँ। र हाम्रो सम्पूर्ण जिल्लावासीहरूलाई पनि मेरो नमस्कार, जिपिटी सर सोल्टीलाई पनि नमस्कार भन्न चाहन्छु। अनि हाम्रो खेलाडी भाइ बहिनीहरू पनि हुनुहुन्छ पछाडि, यहाँहरूलाई पनि सम्मान छ। यस्तै साथ सपोर्ट जिन्दगीभरिसम्म दिँदै जाओस्। मेरो कार्यकाल सिद्धिए पनि तपाईँहरूलाई मैले कसरी हुन्छ, कुन ठाउँबाट कसरी हुन्छ, म तपाईँहरूले यस्तो गर्नुपर्छ दाइ भनेर मलाई भन्नुहोस्। तपाईँहरूको म जसरी पनि साथ सपोर्ट दिनेछु।
स्पोर्ट क्लबका अध्यक्ष हुनुहुन्छ र दाईले अर्को कार्यकाल पनि गर्नुहुन्छ भन्ने चाहिँ आशा लिएको छु। अनि यो गेमलाई चाहिँ अलिकति हाम्रो यङ जेनेरेसनहरूलाई अझै अलिकति मोटिभेट गरेर नयाँ नयाँ प्लेयरहरू चाहिँ ल्याउनुहुन्छ र यो हङकङमा हुने गेमलाई पनि अलिकति स्तरीय स्तरले चाहिँ टुर्नामेन्टहरू गराउनुहुन्छ भन्ने पनि आशा गरेको छु। किनभने
मैले बोल्दा बोल्दै मैले एक दुई शब्दहरू बोल्न म भुल भएछ, यसमा क्षमा पाऊँ। फेरि बोल्न आयो भनेर हजुरहरूले मनमा नलिनु होला। मेरो भाइले पनि मलाई एकदमै सपोर्ट गर्नुपर्छ, आधिखोला स्पोर्ट क्लबको कोषाध्यक्ष सचिव भाइ, उहाँले चाहिँ नि हरि भाइलाई ईश्वर दाइ र उहाँले भएर भिसा निकालिदिनु हो। अनि मैले चाहिँ नि टिकटको स्पोन्सर गरिदिएको भाइ है। उहाँ शशि भाइलाई पनि धन्यवाद भन्न चाहन्छु भाइ।
Yes.
अनि हाम्रो खेलाडी भाइ बहिनीलाई पनि मैले दुई तिन शब्द भन्न भुल गरेछु। भाइ बहिनीहरूले ट्रेनिङ गर्दाखेरि ए दाइ काममा छ, थाकेछ दाइ, ट्रेनिङ कसरी गर्ने होला, आज ट्रेनिङ गर्ने कि नगर्ने भनेर उहाँले कति दुःख पोखाउनुहुन्थ्यो होइन। अनि दिनभरि काम गऱ्यो, काम गरेर आएर शाममा चाहिँ सबै घर घर आफ्नो आफ्नो घर घर सुत्यो। हामी चाहिँ ट्रेनिङमा जाँदाखेरि यस्तो मन कस्तो लाग्थ्यो कि जिन्दगीमा कस्तो भार बोके जस्तो लाग्थ्यो कि त्यो बेलामा है। सबै सुतिरहेको छ, हामी चाहिँ उहाँ ग्राउन्डमा गएर ट्रेनिङमा भाइ बहिनीहरूलाई पनि यस्तो माया लाग्छ कि बिचराहरू पाउने त केही त छैन नि, क्लब र जिल्लाको चाहिँ नामको लागि मात्रै नि हामी अगाडि सरेको। उहाँहरूलाई पनि कति माया लाग्थ्यो बिचरा, यो गरिबमा कस्तो ट्रेनिङ गर्नुहुन्थ्यो उहाँले, कपडा सपडा फुकालेर कपडा निचेर पसिना निचेर यस्तो ट्रेनिङ गर्नुहुन्थ्यो। भाइ बहिनीहरू दुःख नमान्नु, तपाईँहरूको यो परिश्रम आज यो फल हो है। आज हामी अग्रसर हुन सक्यो, सबैले लगभग अहिले फेसबुक र युट्युबको जमाना छ, दुनियाँले देखिरहेछ होइन। हजुरहरूको यो जति पनि गाह्रो छ नि, यो आजको परिश्रम तपाईँहरूको यो सफल हुनुभयो, यसमा पनि धन्यवाद। नेक्स्ट टाइम फेरि यसरी नै सपोर्ट गरिदिनु होला, यसलाई चाहिँ अनर्थ नलिनु होला। सरिता बहिनीलाई पनि धेरै धन्यवाद छ, लेडिज टिम क्याप्टेन भाइ, thank you, bye.
महानुभावहरूलाई हामी स्याङ्जा जनसेवा समिति हङकङ फेरि पनि मरिमरि धन्यवाद र आभार प्रकट गर्न चाहन्छौँ। र यसै गरी हाम्रो सरिता दिदीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। हाम्रो के भएछ भने हाम्रो जेन्ट्स टिमको चाहिँ यङ जेनेरेसन आउनु नसके पनि दिदीले चाहिँ यसपालि चाहिँ हाम्रो आधिखोला स्पोर्ट क्लब लेडिजको महिलातर्फ चाहिँ बी टिममा चाहिँ लेडिज बहिनीहरू एकदमै यङ ट्यालेन्टेड टिम चाहिँ अन्डर 18 टिम चाहिँ हाम्रो अहिले एउटा टिम बनिसकेको छ र हामी एकदमै खुसी र एकदमै उत्साहजनक छौँ र आउने दिनहरूमा एकदमै राम्रो हुन्छ भन्ने पनि हामीले आशा लिएका छौँ। र दिदीलाई पनि सम्मान गरिदिनु हुनको लागि म स्याङ्जा जनसेवा समिति हङकङका अध्यक्ष ईश्वर गुरुङज्यूलाई खाता लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्छु र दिदीलाई सम्मान दिनको लागि अगाडि आइदिनु हुन म अनुरोध गर्छु। हाम्रो दिदी चाहिँ लेडिज टिमको चाहिँ वान म्यान आर्मी, म्यानेजर भने पनि, क्याप्टेन भने पनि, लेडिज टिमको बाउआमा भने पनि, स्पोन्सर भने पनि, उहाँले ट्रेनिङ गर्दाखेरि स्पोन्सर पनि उहाँै हो, सबै कुरा उहाँै हो होइन। र हाम्रो दाईहरू अहिले यसरी हाम्रो जस्तो हाम्रो भाउजूहरूलाई म सम्झिन चाहन्छु, सम्पूर्ण भाउजूहरूलाई। भाउजूहरूको कारणले गर्दा नै हाम्रो दाईहरू यसरी हाम्रो यो स्याङ्जा जनसेवा समितिका कार्यक्रममा चाहिँ यसरी हिँड्नु पाउनु भएको छ होइन। जस्तो हाम्रो स्याङ्जा जनसेवा समिति हङकङका फर्स्ट लेडी हाम्रो भाउजूलाई पनि सम्झिन चाहन्छु, उहाँ यहाँ हुनुहुँदैन। जस्तै यसै गरी हाम्रो भाउजू यहीँ पाल्नु भएको छ, भाउजूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अगाडि आएर सम्मान गरिदिनुको लागि म दाईलाई स्याङ्जा जनसेवा समिति हङकङका अध्यक्ष ईश्वर गुरुङजीलाई अनुरोध गर्दछु। मन्जु पुन राणा हुनुहुन्छ हाम्रो दिदी। मन्जु भन्दाखेरि चाहिँ हाम्रो पूर्व राष्ट्रिय प्लेयरलाई फेरि मान्छेहरू झुक्किन पनि सक्छ। हाम्रो स्याङ्जाको मन्जु पुन ओन्ली वान हाम्रो लेडिज टिमका क्याप्टेन हुनुहुन्छ हाम्रो बहिनी। 500 छ। तपाईँको यो कन्भर्ट गर्दाखेरि चाहिँ नेपाली रुपिज चाहिँ 1,51,300 रुपिज छ है। अनि पर पर्सन पनि हिसाब गरिदिएको छु, पर पर्सन चाहिँ $37,825 ए नेप्लिज रु डलर हुन पनि सक्छ है, सबैले फेरि थपेर दियो भने। ल यो पनि सम्पूर्ण कार्य समितिज्यूहरूलाई अगाडि आएर एकमुष्ट रूपमा हर्षासन गर्नको लागि पनि म अध्यक्षज्यूलाई अनुरोध गर्दछु र सम्पूर्ण कार्य समितिज्यूहरू अगाडि आउनु होला एउटा पिक्चरको लागि। हाम्रो मिसिङ भएको कार्य समितिज्यूहरूलाई नै हामी सम्झिन चाहन्छौँ, सम्पूर्ण कार्य समितिज्यूहरूलाई सम्झिन चाहन्छौँ। दर्शक महानुभावहरूलाई मैले एउटा सूचना जस्तै भन्न चाहेँ, न्यू डायमन्ड क्लबको चाहिँ तपाईँको भवन बन्ने क्रममा रहेछ, तपाईँको प्याराफिट पनि बन्ने क्रममा रहेछ। यसमा चाहिँ नेपालमा आर्थिक सहयोगको सरकारले पनि केही रकम चाहिँ दिनुभएको रहेछ, त्यो रकमले चाहिँ प्राप्त मात्रामा नपुगेको कारणले गर्दाखेरि त्यो बन्ने क्रममा रहेछ। तर तपाईँहरूलाई स्वइच्छुक जति पनि तपाईँहरूले इच्छा लाग्छ सहयोग गर्न सक्नुहुन्छ र सहयोग गर्न चाहनुहुन्छ भने हामी स्याङ्जा जनसेवा समितिलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ र मलाई पर्सनल्ली फेसबुकमा म्यासेज गर्न पनि सक्नुहुन्छ, भाइबर वाट्सएपमा जेमा म्यासेज गर्दा पनि हुन्छ। र नत्र भने म तपाईँहरूलाई न्यू डायमन्डको हाम्रो अध्यक्षज्यू अथवा सचिवज्यूको डाइरेक्ट नम्बर दिएर कन्ट्याक्ट गरेर सहयोग पनि गर्न सक्नुहुन्छ भन्न चाहन्छु। र I think मलाई लाग्छ यो एकदमै न्यू डायमन्ड क्लब भनेको यस्तो हो कि मैले यसलाई हल्का जोड्न चाहेँ, जस्तो जति पनि नयाँ प्लेयरहरू लेडिज महिला प्लेयरहरू जति पनि नयाँ आएको देख्छु न्यू डायमन्ड क्लबबाट नै एउटा प्रोडक्ट चाहिँ त्यस्तो भइरहेछ जस्तो लाग्छ मलाई होइन। मैले सायद म गलत हुन पनि सक्छु, म
अनि भाइ खेलाडीहरू धेरै धेरै धन्यवाद।
अनुरोध गर्दछु र म पनि बिदा हुन चाहन्छु यो कार्यक्रमबाट। लाइचीको कार्यक्रममा बोलाउँला, अहिले चाहिँ म बिदा हुन चाहन्छु। र फेरि पनि हाम्रो यो 14औं स्याङ्जा कप 2024मा सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई फेरि पनि हाम्रो सिङ्गो स्याङ्जा जनसेवा समिति हङकङ हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै म बिदा हुन चाहन्छु। र कार्यक्रमको दौरानमा केही भुलचुक भएमा पनि क्षमा पनि माग्दै म बिदा हुन चाहन्छु। शुभरात्रि र सबैजनाको हेल्थ चाहिँ एकदम राम्रो होस् भन्दै म बिदा हुन चाहन्छु। Thank you.
धन्य सचिवज्यू, यस सभाका प्रमुख अतिथि आदरणीय दाई मोहन गुरुङज्यू, सम्पूर्ण राष्ट्रिय प्यारो भाइ प्यारो बहिनी र स्पोर्ट क्लबको अध्यक्ष वेद भाइ, सरिता बहिनी, अरू बहिनी र यहाँ उपस्थित सम्पूर्ण स्याङ्जावासी दाजुभाइ दिदीबहिनीहरूमा र पत्रकार मित्र जेपिडी कृष्ण सोल्टी लगायत सम्पूर्ण जेलवासीहरूमा मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो स्याङ्जा जनसेवा तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो सम्मान तथा भेटघाट भन्ने बित्तिकै कता कता खुसी पनि लाग्छ र कता कता दुःख पनि लाग्छ। र यो सम्मान भन्ने बित्तिकै अब त्यति टाढासम्म नपुगौँ कि हामी कहिल्यै भेट हुँदैन भनेर। र यो हङकङ पोखरा भने जस्तै आज उहाँ हुन्छ, भोलि यहाँ पनि हुनसक्छ। त्यो भएर हामी त्यति टाढा नसोचौँ र यो भलिबलले गर्दा नै हजुर हाम्रो नाता यति राम्रोसँग जोडियो कि सायद त्यो हजुर हामीलाई नै थाहा छ त्यो कुरा। भलिबलले गर्दा नै कति मान्छे भेटियो, कति मान्छे चिनियो र हजुरहरूको साथ सपोर्टले गर्दा नै हाम्रो स्याङ्जा जिल्लालाई चिनाउने एउटा माध्यम जस्तो भयो कि यो भलिबल भन्ने कुरा। त्यसले गर्दा हजुर सम्पूर्ण यो हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आएर आफ्नो खेल सिपलाई प्रदर्शन गरेर यो स्याङ्जा जनसेवा समितिलाई फेरि झन् अझ उच्च स्थानमा पुर्याएर अझ धेरै चिनाउने मौका दिनुभयो। त्यसलाई लागि फेरि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण जिल्ला स्याङ्जा जनसेवा सिंहको तर्फबाट पनि म फेरि धन्यवाद भन्न चाहन्छु। र एउटा भन्नै पर्ने कुरा, सुनिल भाइ यति बिजी थियो बिचरा, नेपाल 3-4 महिना बस्छु भनेर गएको थियो, मसँग फोनमै कुरा भएको थियो र पनि मेरो एउटा वचनले भाइ आइदियो भन्दा बिचरा एक केही नभनिकन आइदियो। त्यसको लागि म हृदयदेखि नै सुनिल भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो स्याङ्जालाई चिनाउनलाई पनि सुनिल भाइको धेरै योगदान छ र त्यो योगदान हामी कहिल्यै बिर्सिने छैनौँ, कहिल्यै बिर्सिने छैनौँ र पछि पनि सम्पूर्ण स्याङ्जावासीले कहिल्यै बिर्सिन्छ। र सम्पूर्ण इभन निरुता ठकुना बहिनी, विजय भाइ, हरि भाइ, हाम्रो अरुणा बहिनी लगायत सम्पूर्ण हाम्रो बहिनीहरूले पनि यति धेरै योगदान छ कि यो स्याङ्जा जिल्लालाई चिनाउन हजुरको यति धेरै मेहनत सिपले गर्दा नै। र एउटा कुरो यहाँ हङकङ आउनु यति गाह्रो छ कि भिसादेखि लिएर भिसा पाए पनि टिकटै नपाउने त्यो समस्या छ। बुझ्नेले बुझेको छ होइन, नबुझेको त पैसा दिएछ, सबै कुरो पैसाले हुन्छ, पैसाले सबै कुरा हुँदैन क्या हङकङ, पैसाले मात्रै हुने भयो त। यहाँ पर्वत क्लबले नै खेलाडीहरू स्पोन्सर गरेको थियो आउने, तर के कति कारणले आउन सकेन होइन। तर पैसाले मात्रै सबै कुरो हङकङमा हुँदैन। कति कुरो आफ्नो अब डकुमेन्टदेखि लिएर खेलाडी भाइहरूको उताबाट कस्तो खालको डकुमेन्ट आउने हो, यहाँ कस्तो मान्छेले स्पोन्सर गर्ने हो, त्यसमा पनि धेरै कुरो विविध कुराहरू छ कि यसमा। तर त्यो यहाँ खुलाउन पर्ने कुरा त होइन, तर पनि मान्छेले सोच्छ कि पैसा दिएपछि सबै कुरा हुन्छ, त्यति इजी छैन। पैसाले मात्रै सबै कुरा हुने भयो। यहाँ प्रत्येक गेममा प्रत्येक टिमले आफ्नो आफ्नो एउटा एउटा खेलाडी हङकङ आउँथ्यो कि त्यो सबैले बुझेको कुरा, त्यो सबैले बुझेको। त्यही भएर चाहिँ नि यो कुराहरू कति पहिला हरि पाण्डे भाइको लागि कतिचोटि कोसिस गर्यो, वेद भाइले दुई दुईचोटि उस गर्यो, भएन। र ऊ लक्की पनि हो, म त कति बेला आश पनि मारिसकेको थिएँ। र पछि जे होस् कुनै दिन हामी फोटो खिचेको थियौँ कि त्यो फोटोले पनि धेरै काम गर्यो कि त्यो फोटो चाहिँ कहिले खिच्यो सायद उसलाई नै थाहा छ होला। त्यतिखेर त्यो ग्रुप फोटोले बल्ल काम गरेर मात्र यो भाइ हङकङ टेक्न पायो कि अहिले। त्यसले गर्दा नि लकी खाने भाइलाई पनि मैले त्यसको लागि पनि जस सम्पूर्ण यहाँसम्म ल्याउनु पर्ने सम्पूर्ण सहयोगदाताहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो स्याङ्जा जनसेवा तर्फबाट म।
वेद प्रसाद गुरुङ आधिखोला स्पोर्ट्स क्लबका अध्यक्ष
सम्मान गर्दै हुनुहुन्छ आधिखोला स्पोर्ट क्लबका अध्यक्ष
अनि भाउजू।
वेद प्रसाद गुरुङज्यू र आदरणीय भाउजू वेद प्रसाद गुरुङज्यू र आदरणीय भाउजू गौमाया गुरुङज्यू आधिखोला स्पोर्ट क्लबका फर्स्ट लेडी हुनुहुन्छ। हाम्रो एकदमै मनका धनी आधिखोला स्पोर्ट क्लबका चेयरम्यान अध्यक्ष वेद प्रसाद गुरुङज्यू यति बेला सम्मान गर्दै हुनुहुन्छ। र आउने तपाईँले नि आधिखोला स्पोर्ट क्लबलाई यसरी अग्लै अग्लै बनाएर जानुहुन्छ भन्ने मैले सोचेको छु। सम्मान गर्दै हुनुहुन्छ गण्डकी प्रदेशका क्याप्टेन हरि पाण्डेज्यूलाई। यसै गरी सम्मान गर्दै हुनुहुन्छ महिला टिमका क्याप्टेन अरुणा साईज्यूलाई। जिल्लावासी खेम राणाज्यू, उहाँ जहिले पनि स्याङ्जाको टुर्नामेन्ट हुँदाखेरि उहाँ चाहिँ किचनतर्फ ह्यान्डल गर्नुहुन्छ, जहिले मिठो मिठो पकाएर सम्पूर्ण नेपाली हङकङवासीलाई चाहिँ खुवाउनुहुन्छ होइन। म पनि छिटो हङकङ ल्याउनुहुन्छ भन्ने पनि आशा राखेको छु। सम्मान गर्दै हुनुहुन्छ आँधीखोला स्पोर्ट क्लबका सचिव तीर्थ गुरुङज्यू। यति बेला हाम्रो क्याप्टेनज्यूलाई सम्मान गर्दै हुनुहुन्छ, गण्डकी प्रदेशका क्याप्टेन, महिला क्याप्टेन अरुण साईज्यूलाई सम्मान गर्दै हुनुहुन्छ। हास्य कलाकार हाम्रो निर दाई धेरै म्युजिक भिडियोहरूमा अभिनय गरिसक्नु भएको छ र मोडल पनि हुनुहुन्छ, खेलाडी पनि हुनुहुन्छ हाम्रो आँधीखोला स्पोर्ट क्लबका खेलाडी।
युट्युबमा निराले होइन सबै उसकै भिडियो आउँछ।
हिजो $2000 कमाइसकेको छ भ्युवरबाट, युट्युबबाट।
र सम्मान गर्दै हुनुहुन्छ निर आले मगरज्यू।
ल बिचमा निर्भाइ, बिचमा इन the middle. ल है, ल रेडी 1 2 3 1 मोर है।
हाम्रो दाईको ब्लग पनि छ, युट्युबमा गएर निर आले मगर हेर्न सक्नुहुन्छ।
ल ओके,
हाम्रो दाईले चाहिँ जति बेला पनि ब्लगहरू बनाइराख्नुहुन्छ अनि त्यो तपाईँहरूलाई अब यो हाम्रो कार्यक्रम कस्तो भयो भने धेरै धेरै शुभकामना पनि दिन चाहन्छु।
भ्लग
हाम्रो स्याङ्जा समिति हङकङ भर्खरै मात्र त नभनौँ, फेरि अब खेलिहाल्नुहुन्छ अलि दिनमा होइन। हाम्रो आँधीखोला स्पोर्ट क्लबका प्लेयर, स्याङ्जा जनसेवा समितिका सहकोष सदस्य, उहाँ चाहिँ सहकोष सदस्य हो, त्यही भएर अलिकति लाइची पनि
ए तेरो अर्को भनेको त होसै रहेछ त।
सधैँ
ओ बल यो हाइट मिल्यो है।
ल है।
जाऊँ न हामी गीतमा।
चारजना खिचिहाल्छु, चारजना खिचिहाल्छु ल,
हाइट मिल्यो त।
दाइ एउटा पिक्चरको लागि।
चारजनाको मात्रै।